जिम्मेवारी आइपरेको छ मलाई र म चाहिँ यसलाई एज अ टिम वर्क अगाडि लग्न चाहन्छु होइन। हामी चाहिँ डिफ्रेन्ट सेक्टरको मान्छेहरू, डिफ्रेन्ट विज्ञता भएको मान्छेहरू सँगै जोडेका छौँ। अहिले चाहिँ हामी पक्षी र विपक्षी भन्दा पनि टिम नेपाल भनेर अगाडि जान्छौँ भनेर म चाहिँ त्यस्तो किसिमको एउटा चाहिँ निर्माण गर्न चाहन्छु। र हामी स्वास्थ्यकर्मीहरू छौँ, धेरैजना डक्टर्स छौँ, नर्सेस छौँ, त्यस्तै गरेर हेल्थ पोलिसी मेकर्सहरू कतिजना हुनुहुन्छ, एजुकेसनमा सेक्टरमा कन्ट्रिब्युट गरेको मान्छेहरू हुनुहुन्छ, त्यस्तै गरेर सूचनामा पनि IT सेक्टरको मान्छे, सूचनाबाट नै आउनुभएको व्यक्तित्वहरू पनि हुनुहुन्छ। सो उहाँहरू सबैलाई ल्याएर चाहिँ मेबी अब एउटा कमिटी त भयो, तर सब कमिटीको आधारमा, विज्ञताको आधारमा त्यसलाई डिभाइड गरेर चाहिँ इफेक्टिभली हामी अगाडि बढ्छौँ।
यसभन्दा अगाडि समितिहरू चाहिँ अलिकति दलीय हिसाबले गर्ने, समितिमा सहमति जुट्न नसक्ने, होइन, पक्ष विपक्ष देखिने, सत्ता पक्ष र प्रतिपक्ष देखिने त्यो खालको हुन्थ्यो। अहिले यसलाई कसरी तपाईँले एक हिसाबले यो दलभन्दा माथि उठाएर समितिलाई लिएर जानुहुन्छ?
हजुर, हामीले के पहिला बुझ्नु पर्यो भने चाहिँ चाहे त्यो सत्ता पक्ष होस् या प्रतिपक्ष हो, नेपाली हो नि त हामी त फर्स्ट त होइन, देश त यति नै मेरो हो त्यति नै उसको पनि हो नि, त्यो उहाँहरूले पनि बुझ्नुपर्छ कि हरेक कुरामा चाहिँ आएर बहस मात्रै गर्ने, बहसको लागि बहस गर्ने होइन, तर मिलेर राइट कुरामा चाहिँ बहस गर्नु पर्यो। त्यसलाई चाहिँ साइन्टिफिक ढङ्गमा कसरी अगाडि लग्ने होइन। हाम्रो देश अब धेरै पछाडि छ धेरै कुरामा, धेरै कुराहरू चाहिँ ऐनहरूमा बनिसकेका छन्, जस्तै स्वास्थ्य ऐनकै कुरा गऱ्यो भने धेरै कुराहरू छन्, तर तीहरू कार्यान्वयन किन भइरहेका छैनन्? What is the problem? Identify गर्नु पऱ्यो पहिला प्रब्लमलाई, त्यही हिसाबले चाहिँ हामीले सल्युसन पनि निकाल्नु पऱ्यो बाई ब्रेन स्टर्मिङ। साइन्टिफिक वेमा हामी जानु पऱ्यो, पुरानो पद्धतिबाट पुरानो कुराहरूबाट सिक्ने, तर अझै नयाँ कुराहरू इन्ट्रोड्युस गरेर साइन्टिफिक वेमा अगाडि बढ्नुपर्छ।
नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्थामा प्रवेश गरिएपछि भएको प्रतिनिधि सभाको तेस्रो निर्वाचन पश्चात गठन भएको प्रतिनिधि सभा अन्तर्गतको यस सङ्घीय संसद प्रतिनिधि सभा अन्तर्गत अर्थ समितिको पहिलो बैठकमा पाल्नुभएका समितिका सम्पूर्ण माननीय सदस्यहरूलाई हार्दिक स्वागत गर्दछु। साथै यस समितिको सभापति पदको निर्वाचन कार्यक्रममा प्रतिनिधि सभा नियमावली 2079 को नियम 176 को उपनियम 8 अनुसार समितिका पदेन सदस्यहरू सम्माननीय प्रधानमन्त्रीज्यूको र माननीय अर्थमन्त्रीज्यू रहनुभएको र माननीय अर्थमन्त्रीज्यू सहभागी हुनेको बेहोरा जानकारी गराउँदछु। उहाँ आज सहभागी हुनुभएको छैन, त्यस कारणले अब यहाँ यो चाहिँ अलि स्किप नै गऱ्यौँ। माननीय सदस्यहरू, आजको कार्यसूचीमा समिति सभापति पदको निर्वाचन सम्बन्धी कार्यक्रम र विविध विषय रहेको बेहोरा माननीय सदस्यहरूलाई जानकारी गराउन चाहन्छु।
निर्वाचन भयो, निर्विरोध निर्वाचित भएकोमा एकदमै खुसी लागेको छ, तर जिम्मेवारी धेरै छ। अहिले नै भन्दा पनि अब हामी सम्पूर्ण साथीहरूसित बसेर छलफल गरेर महत्त्वपूर्ण जिम्मेवारी हो, यसलाई जिम्मेवारीपूर्ण अगाडि बढाउँछ।
म यही समितिको समिति सदस्य थिएँ पहिला। अहिले चाहिँ अब नेपाल सरकारको तर्फबाट कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको मन्त्रीको रूपमा छु। अब नियमित रूपमा तपाईँ हाम्रो सहकार्य भइरहन्छ, सरकारसँग प्रश्न गर्ने, जवाफदेहिता खोज्ने लगायतका कामहरू यहाँबाट नियमित रूपमा भइरहन्छ, जसले गर्दा कानुन निर्माण र कानुनलाई सही ढङ्गले पालना गराउनको लागि हामीले खेल्नुपर्ने भूमिकामा हामी निरन्तर रूपमा सहकार्य गरेर अगाडि बढ्छौँ भन्ने अपेक्षा छ। यति भने धन्यवाद।
हुन्छ त्यसलाई सबैको पहुँच पुग्ने गरेर र कुनै पनि लुपहोल्सलाई देखाएर आफ्नो हिसाबले त्यसलाई घुमाएर प्रयोग नहुने गरेर हामीले कानुन बनाउने एउटा अवसर प्राप्त भएको छ। त्यसका लागि हामी सबैजनाले हातेमालो गरेर सही सदुपयोग गर्छौँ समयको भन्ने मलाई लागेको छ। र यस सँगसँगै अर्को भनेको मेरो विश्वास के हो त भन्दा अगाडि पनि हामी मान्य कानुन मन्त्रीज्यू यही हुनुहुन्छ, हामी सँगै काम गरेका थियौँ। यसमा हाम्रो मान्यता के थियो त भन्दा कानुन बन्नु मात्र ठुलो कुरा होइन, त्यो कानुन कागजमा मात्र सीमित रहनु हुँदैन। कानुन कागजमा मात्र सीमित रहँदाखेरि चाहिँ त्यसको सही सदुपयोग भएन भने त्यो कानुन बन्नुको कुनै पनि अर्थ रहँदैन। त्यही कारणले गर्दाखेरि म सम्पूर्ण यहाँ उपस्थित मेरा अग्रजहरू, मित्रहरूलाई मैले एकदमै सम्मान व्यक्त गर्न चाहन्छु, म स्वागत गर्न चाहन्छु र आगामी दिनहरूमा हामीहरूले हातेमालो गरेर नेपाली जनता र देशका लागि हामीले कानुन बनाउनुको साथसाथै कार्यान्वयनमा पनि ध्यान दिन्छौँ भन्ने मैले ठानेको छु। एकदम धेरै धन्यवाद छ।
समितिभित्र स्वभावमा काम गर्ने, प्रभावमा काम नगर्ने। समिति र सदन अलि फरक होला। सदनमा दलीय कुराहरू अथवा दलगत हिसाबमा पनि बहसहरू होला, तर समितिमा, सार्वभौम समितिमा दलभन्दा अलिक बाहिर निक्लेर बहसहरू हुने गर्छ समितिमा। त्यो अभ्यासलाई सृजनात्मक सुझावहरू, मान्यज्यूहरूको सृजनात्मक सुझावहरू, सृजनात्मक खबरदारीहरूलाई ग्रहण गर्ने मेरो 31 महिनाको अनुभव पनि छ, संसदको अनुभव। त्यो अनुभवहरूलाई पनि अझ परिष्कृत गरेर आगामी दिन यो महत्त्वपूर्ण जिम्मेवारी कुशलतापूर्वक निर्वाह गर्छु। यसका लागि मैले आफ्नो दलको सङ्ख्याको हिसाब यहाँ भन्न खोजिराखेको छैन, तर विगतमा समितिहरूले काम गर्न नसक्नु, 9-9 महिनामा सरकार परिवर्तन, सरकार परिवर्तन पश्चातको रस्साकसी, फेरि 9 महिना पछाडि 10 महिना अस्थिरताको कारण थियो होला नि त। स्थिर सरकार बनाएको छ। स्थिर सरकार बन्दै गर्दाखेरि सरकारलाई सघाउनका लागि र यो स्थिरतालाई कायम राख्नका लागि समितिका भूमिका पनि महत्त्वपूर्ण हुन्छन् र अघिल्लोपल्ट जस्तो समिति छायामा यसपल्ट बस्दैन। हामीले हेर्नुपर्ने कानुनहरू, चलाउनु पर्ने बहसहरू, समितिमा चलाइनु पर्ने बहसहरूमा अहिले नै भनिहालेँ मैले, त्यसलाई सृजनात्मक बनाउनुपट्टि लाग्छौँ। अर्को विषय, यो बिचमा उजुरीहरू पनि छन्, करिब 72वटा उजुरीहरू छन् सायद। ती उजुरीहरू अध्ययन र ती उजुरी उप पनि कारबाहीहरूका प्रक्रियाहरू हुन्छन्। त्यसका लागि पनि समिति चलायमान भए पछाडि परिणामहरू। अहिलेलाई मैले यसमा केही पनि प्रतिक्रिया गरिनँ।
नेपालको राजनीतिक इतिहास, लोकतान्त्रिक अभ्यास र अन्तर्राष्ट्रिय लोकतान्त्रिक अभ्यासमा हामीले फर्केर हेर्दै गर्दा दलको उपनेताको भूमिका को मैले धेरै चर्चा गरिराख्नु पर्दैन। हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको विधानमा दलका नेता नै प्रधानमन्त्रीको दावेदार हुने जुन विधान पास गरेका थियौँ, सोही प्रक्रिया अन्तर्गत निर्वाचित हुनुभएका तत्कालीन राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता, त्यसपछि दलका नेतालाई नै हामीले यो राजनीतिक दल सम्बन्धी ऐन अनुसार फेरि निर्वाचनपछि दलको नेता घोषणा गरेर उहाँ सम्माननीय प्रधानमन्त्रीको भूमिका निर्वाह गरिराख्नु भएको छ। त्यसपछि यतिखेर पार्टीको हिजो बसेको संसदीय दलको बैठकले दलका उपनेता, मुख्य सचेतक, सचेतक सहित यो समितिका सभापतिहरूको जिम्मेवारी टुङ्ग्याएको छ। मैले धेरै यस विषयमा चर्चा गरिराख्नु पर्दैन, तर एउटा महत्त्वपूर्ण जिम्मेवारी देशको झन्डै झन्डै दुई तिहाई देशभरिबाट दुई तिहाई मत प्राप्त गरेको 182 जना सांसद लिएर यो पार्लियामेन्टमा उपस्थित हुँदै गर्दाखेरि सिर्फ राजनीतिक बागडोर मात्र होइन, समग्र राष्ट्रको बागडोर सम्हाल्ने यो जिम्मेवारी बोकेको राष्ट्रिय स्वतन्त्र पार्टीको उपनेताको जिम्मेवारी मैले सम्हाल्दै गर्दाखेरि एक किसिमले गौरव पनि महसुस गरेको छु र मैले मेरो भूमिकालाई न्याय गर्ने पाटोमा र जनताको तर्फबाट जनताका आवाजहरू मात्र होइन, समग्र नेपालको त्यो भविष्य तय गर्ने पाटोमा जुन गन्तव्य तय गरेको छ, त्यो गन्तव्य टुङ्गोमा पुर्याउने क्रममा मैले खेल्ने भूमिकामा म न्याय गर्नेछु भनेर प्रतिबद्धता जाहेर गर्न सक्छु, प्रतिबद्धता जाहेर गर्छु यहाँहरूसँग र गौरव महसुस गरिरहेको छु। पक्कै पनि सञ्चारकर्मी साथीहरूलाई के थाहा छ भने सार्वजनिक पदमा रहनुहुने कसैले पनि आफ्नो सम्पत्ति विवरण बुझाउनुपर्छ, तर यो गोप्य राखिन्छ, राज्यका निकायले गोप्य राख्छन् भन्ने कुरा यहाँलाई थाहा छँदैछ। योभन्दा अगाडिका दुई तिहाईका सरकारले मलाई लाग्छ सम्पत्ति सार्वजनिक गर्नु भएन। हामीले सदनबाटै उठाएका थियौँ, एक्जिक्युटिभ भूमिकामा गएका मन्त्रीहरूले सम्पत्ति सार्वजनिक गर्ने प्रचलन थियो, कहिले सार्वजनिक गर्दै हुनुहुन्छ भनेर हामीले पनि सोधेका थियौँ। यद्यपि उहाँले सार्वजनिक गर्नु भएन, त्योभन्दा अगाडि सार्वजनिक भइ नै राखेको थियो। र राष्ट्रिय स्वतन्त्र पार्टीले यो गत फागुन 21 गते सम्पन्न भएको निर्वाचनमा प्राप्त गरेको त्यो दुई तिहाई झन्डै दुई तिहाईको मत र त्यसपछि सरकार सञ्चालन प्रक्रियामा भूमिका निर्वाह गरिसकेपछि मन्त्रीमण्डलमा रहनुभएका सबै मन्त्रीज्यूहरूले आफ्नो सम्पत्ति सार्वजनिक गर्नुभएको छ। सम्पत्ति सार्वजनिक गर्दै गर्दाखेरि नै त्यहाँ आफ्नो आएको स्रोत पनि त्यहाँ खुलाइएको हुन्छ भन्ने कुरा भुलिदिनु भएन सबभन्दा पहिला। र उहाँले त्यो सम्पत्ति सार्वजनिक गर्नु भनेकै सार्वजनिक जिम्मेवारी निर्वाह गर्दै गर्दाखेरि, सुरुवात गर्दै गर्दाखेरि अरूले गोप्य रूपमा सिलबन्दीमा बुझाउनुहुन्छ र राज्यको निकायले राखेको हुन्छ। मन्त्रीको भूमिकामा रहनुहुनेहरूले सम्पत्ति सार्वजनिक गर्दै गर्दाखेरि यो पारदर्शिताको एकदम नवीनतम उदाहरण हो भन्ने कुरा यहाँले भुल्नु हुँदैन। जहाँसम्म उहाँहरूको कमाइको सोर्सको कुरा गर्नुभएको छ, उहाँहरूले त्यहाँ खुलाएको छ। यद्यपि राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा रहनुभएका नेतागण, निर्वाचित सांसद र मन्त्रीज्यूहरूप्रति कसैप्रति यहाँहरूको गुनासो छ, कसैले उहाँहरूको तपाईँहरूको कसैको आम जनताको कसैको ऋण लिएर ऋण तिर्नु भएको छैन, यहाँहरूसँग व्यावसायिक कारोबारमा पैसा तिर्नु भएको छैन, कसैको सम्पत्ति हिनामिना गर्नुभएको छ, कसैमाथि अन्याय भएको छ भने यहाँले त्यो कुरा राख्न पाउनुहुन्छ र राष्ट्रिय स्वतन्त्र पार्टीले छानबिन नगर्ने भन्ने कुरा भनेकै छैन। हिजो सभापतिज्यूले राखेको कुरा पनि यहाँलाई प्रश्नसँग थाहा छँदैछ। तर के कुरामा अल्मलिनु भएन भने सम्पत्ति कमाउनु अपराध हो भन्ने न्यारेटिभ सेट गर्नु भएन। सम्पत्ति कमाइएन भने राष्ट्र निर्माण गर्ने प्रक्रियामा जुन समृद्धिको सपना देखेका छौँ कसरी त्यो पुरा गर्न सक्छौँ? राष्ट्रले त्यो वेल्थ क्रिएट गर्दै गर्दाखेरि प्रत्येक नागरिक धनी भए मात्र त राष्ट्र समृद्ध हुन सक्छ। तर के चाहिँ फेरि सत्य हो भने नेपाली जनतालाई भुटानी शरणार्थी बनाएर विदेशमा बेच्ने प्रयास गर्नु र अरबौँ भ्रष्टाचार गर्नु चाहिँ अपराध हो भन्ने कुरा भन्न छुटाउनु हुँदैन यहाँहरूले। शीतल निवास राज्यको सम्पत्ति व्यक्तिको नाममा लानको लागि जे जे गर्नुपर्छ, जे जे अपराध गर्नुपर्छ ती सबै अपराध गरेर भ्रष्टाचार गर्नु त्यसलाई चाहिँ छुट दिनु हुँदैन भन्ने कुरा छुटाउनु हुँदैन यहाँहरूले। गिरिबन्धु टी स्टेट जस्ता अन्य टी स्टेटहरू लगायत राज्यले यो भूमि सम्बन्धी ऐन 2021 तय गरेको त्यो नीति अनुसार हदबन्दीभन्दा बेसी भएको जमिन राज्यको हुनेछ। जुन दिन तपाईँले त्यो उद्योग सञ्चालन गर्न छोड्नुहुनेछ त्यतिखेरसम्म तपाईँले उद्योग सञ्चालन गर्न पाउनुहुनेछ भनेर बनेको कानुनलाई म्यानिपुलेट गरेर त्यस्ता सार्वजनिक सम्पत्तिहरू दोहन गर्ने, सार्वजनिक सम्पत्तिहरू हडपेर प्रसार गर्ने प्रक्रियाबाट कमाएको सम्पत्ति चाहिँ अपराध हो भन्न छुटाउनु हुँदैन। र त्योभन्दा नि ठुलो कुरा भनेको नेपाली जनताले आफ्नो र आफ्ना सन्तानको पेट काटेर, आफू र आफ्ना सन्तानको पेट काटेर राज्यको ढुकुटीमा तिरेको कर गरिब जनताका लागि सिटामोल किन्न छुट्याउँदै गर्दाखेरि सिटामोल नकिनिकन भ्रष्टाचार गर्नु चाहिँ अपराध हो भनेर भन्न छुटाउनु हुँदैन, प्रश्न सोध्न छुटाउनु हुँदैन यहाँहरूले। यस्ता कैयौँ अपराध, कैयौँ भ्रष्टाचारका फाइलहरू खोल्न सुरु भएका छन् र यो देशमा कानुन सुरु भइसकेको छ, कानुनले राज गर्न सुरु भइसकेको छ। सुशासनको प्रत्याभूति गराउने बाचासहित भ्रष्टाचार विरुद्ध लड्ने त्यो प्रतिबद्धता जाहेर गरेर यो लडाइँको यात्रामा अगाडि बढेको राजनीतिक दलले आफू र आफ्ना नेतालाई बचाउने प्रक्रियामा कहीँ लागि पर्दैन भन्ने कुराको सुनिश्चितता पनि म यहीँबाट गराउन चाहन्छु। र दलको उपनेताको हैसियतले यहाँहरूलाई कहीँ लाग्यो र उजुरी लाग्यो, उजुरी पनि तथ्यमा आधारित हुनुपर्छ, बिना तथ्य र झुटा आरोप लगाउँदै गर्दा त्यसको पनि भागीदार हुनुपर्छ भन्ने कुरा पनि छुट्नु भएन। तर फेरि पनि दोहोऱ्याएँ, राष्ट्रिय स्वतन्त्र पार्टीको छातामा रहेकै कारणले कसैले अपराध गरेको छ भने त्यो अपराधबाट उन्मुक्ति पाउँछ भन्ने कुरा हुनै सक्दैन। यहाँले प्रश्नसँग अर्को कुरा के बुझिदिनु पर्छ भने संसदीय छानबिन समितिले 40वटा सङ्घीय अधिकार क्षेत्रभित्र रहेका 40वटा सहकारी छानबिन गर्दै गर्दा 87 अर्ब हिनामिना भएको तथ्य बाहिर आएको कुरा यहाँले भुल्नुभयो जस्तो छ। त्यो 87 अर्ब हिनामिना गर्दै गर्दाखेरि कसका नाम आएका छन् र तिनलाई कारबाहीको दायरामा कसरी ल्याउनुपर्छ, त्योभन्दा नि महत्त्वपूर्ण कुरा त्यो 87 अर्ब फिर्ता गर्नको लागि के गर्नुपर्छ भन्ने पाटोबाट काम गर्नको लागि सरकारले काम गर्न सुरु गरिसकेको छ। त्योभन्दा पनि अर्को महत्त्वपूर्ण कुरा के भनेको 32,000 भन्दा बेसी सहकारी संस्थाहरूमा झन्डै झन्डै 9 खर्बभन्दा बेसी पुँजी परिचालन भएको छ। त्यो 9 खर्बभन्दा बेसी पुँजी परिचालन भएको पुँजीको सुरक्षा, नेपाली जनताको बचत, त्यसपछि त्यहाँ झन्डै झन्डै 2.5 खर्बभन्दा बेसी हिनामिना भएको त्यो त्यसलाई भ्रष्टाचारसँगै जोड्दा हुन्छ, त्यसलाई नियमन गरेर त्यसलाई कारबाहीको दायरामा ल्याउने मात्र होइन, जनताको बचतको सुरक्षण गर्ने पाटोको पाटोमा पनि सरकारले काम गरिसकेको छ। मैले धेरै कुरा उदाहरण यहाँलाई प्रस्तुत गरिराख्नु पर्दैन। सुशासनको लागि सानाभन्दा साना कुराले पनि धेरै फरक पार्छ भन्ने कुराको लागि एउटा उदाहरण प्रस्तुत गर्न चाहन्छु। तपाईँ हामी सबैले ड्राइभिङ लाइसेन्सको रिन्यू गर्दै गर्दा र लाइसेन्स प्राप्त गर्नको लागि लाइसेन्स पास गरेर अथवा रिन्यूको प्रक्रिया पुरा गरेर 2 देखि 3 वर्ष पर्खिनु पर्थ्यो। म स्वयंले त्यो पर्खेको याद छ, यहाँहरूको लागि पनि त्यो परिस्थिति भोग्नु भएको थियो होला। मुस्किलले 500 प्रति छाप्नु हुँदो रहेछ, अहिले 24,000 प्रति छाप्न सकिँदो रहेछ। केले रोकेको थियो यस्ता कुराहरू गर्नको लागि? त्यसकारण धेरै ठुला कुरा आज हामीले भाषण गरेर होइन, यथार्थमा त्यो परिवर्तनको अनुभूति गराएर काम गर्नुपर्छ। नेपाली जनताले अनुभूति हुने गरी सरकारले काम गर्न सुरु गरेको छ। यहाँहरूले जनताको तर्फबाट खबरदारी गरिदिने काम यहाँहरूको र राज्यको तर्फबाट सुशासन कायम गर्ने मात्र होइन, समृद्धिको यात्रालाई अगाडि बढाउने जिम्मा पनि सरकारको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले जिम्मा लिएको छ। यो जिम्मेवारी काँधमा लिएर अगाडि बढ्दै गर्दाखेरि यसलाई गन्तव्यमा पुर्याउने टुङ्गोको बाचा पनि गरे। यहाँले होइन, मैले अघि नै भनिसकेँ, यदि हाम्रा सांसद, म स्वयंको पनि म कुरा गर्दैछु, हाम्रा सांसद, हाम्रा नेता, हाम्रा मन्त्रीज्यूहरू कानुनभन्दा विपरीत कुनै कुरा रहेछ भने उहाँहरू पनि कानुनको दायरामा आउनुहुन्छ भनेर उहाँहरू स्वयंले भनिसकेको कुरा र स्वयं सभापतिज्यूले यसमा स्पष्ट कुरा पारिसकेको हुँदै गर्दाखेरि मैले धेरै कुरा भन्नु पर्दैन।
सरकारको ध्यान
तर हामीले हिजो गरेका बाचाहरू, बाचा मात्र होइन, करारनामा गरेका छौँ र सुशासनको पाटोमा उभिँदै गर्दाखेरि पहिलो कानुनको डन्डा मलाई चल्नुपर्छ भनेर हामीले सुरु गरेको यो सुशासनको अभियानले गन्तव्यमा पुग्दै गर्दाखेरि हामीले हाम्रालाई चाहिँ बचाउने अनि अरूलाई मात्र कारबाहीको डन्डा चलाउने भन्ने कुरा त सम्भवै हुँदैन नि।
सरकारले।
राज्यले आफ्नो काम गर्दैछ, सुशासनको पाटोमा गर्नुपर्ने काम गर्दैछ। यहाँले के बुझिदिनुपर्छ भने न्यायालयको दायराभित्र भएका कुराहरू न्यायालयसँग गएर सोधिदिन म अनुरोध गर्न चाहन्छु। र पक्कै पनि राज्यले जीबी राई मात्र होइन, जीबी राई जस्ता सबै भ्रष्टाचारसँग जोडिएका र सहकारी ठगी प्रकरणसँग जोडिएका सबै अपराधीलाई कठघरामा उभ्याउने पाटोमा वचनबद्धता जाहेर गरेको छ। कहिले र कसरी ल्याउँछ भन्दै गर्दा त सम्बन्धित निकायले आफ्नो काम गर्दैछ भन्ने कुरा मेरो बुझाइ छ र सम्बन्धित निकायले यहाँलाई जवाब दिनेछ भन्ने कुरामा पनि मेरो बुझाइ छ।
संस्थालाई बलियो बनाएर छिट्टै नै प्रयोगमा ल्याउने गरी अगाडि बढ्छौँ होला। किनभने एउटा अर्को सरकारी चाहिँ कार्यालय चाहिँ अर्को प्रयोजनको लागि यहाँ आइसकेपछि कहिले फर्किने भन्ने समस्या, जबकि हामी यसैलाई चाहिँ फुल स्ट्रेन्थमा चलाउने भनेर लागिरहेछौँ। तर इनकेस तपाईँको यहाँ स्पेयर नै रहने केही ठाउँ रह्यो, लामै समय स्पेयर रहने भयो भनेदेखि त्यो पनि एकदमै राम्रो सल्लाह हो। अर्को मिडिया फ्रेन्डली सरकार भएन कि अथवा मन्त्री नै नभएको हो कि भन्ने प्रश्नमा मेरो जवाफ के छ भने, म आफै हेर्नुहोस् विगत 25 वर्षदेखि प्रत्यक्ष र अप्रत्यक्ष रूपमा मिडियासँग जोडिएको व्यक्ति हुँ। मैले लामो समय रेडियोमा काम गरेँ, पत्र पत्रिकाहरूमा पनि मेरो देश र विदेश जहाँ रहँदाखेरि पनि एक किसिमको सम्बन्ध र काम गरेको अनुभव पनि छ। यो देशमा सञ्चार माध्यमको महत्त्वलाई यो देशले बुझेको छ। हाम्रो एउटै कुरा छ, हामी पनि जिम्मेवार हुन जरुरी छ, सञ्चार माध्यम पनि जिम्मेवार हुन जरुरी छ। यो देशमा हाम्रो सरकार बनेको, राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बनेको 3 हप्ता भयो हैन। म बिहान 8 बज्दाखेरि मन्त्रालय प्रवेश गरिसकेको हुन्छु, बेलुका 7, 8, 9 कति बज्छ त्यो काम अनुसार निस्किने गरेको छु। मैले घाम देख्न नपाएको पनि सायद धेरै भयो। भित्रको भित्रै भित्रको भित्रै कसरी जनतालाई चाहिँ रिजल्ट दिन सकिन्छ, आम सञ्चार जगतले खोज्नुपर्ने कुरा पनि त्यो होइन र तपाईँहरूले चाहनु भएको पनि होइन र। मैले भनेको छु मन्त्रालयको 4 भित्ताभित्र सेटिङ हुने जमाना गएको छ। अब हामी जनताका लागि योजनाहरू बुन्नको लागि भित्र बसेर काम गरिरहेका छौँ। 2-3 हप्तामै त्यस्तो केही हलचल भइसकेको छैन कि सञ्चार माध्यमहरूसँग चाहिँ अपडेट आइरहेको छ, प्रवक्ताले बताइरहनु भएको छ, हाम्रा निर्णयहरू गइरहेको छ। म पनि प्लान गर्दैछु। म चाहिँ तपाईँको त्यो लाइन मिनिस्ट्री सञ्चार मन्त्रालयको हिसाबले सञ्चारका साथीहरू र सङ्घ संस्थाहरूसँग चाहिँ कसरी यो क्षेत्रलाई चाहिँ अकाउन्टेबल पनि बनाउने, यसको महत्त्व पनि स्थापित गर्ने, यसलाई बलियो पनि बनाउने कसरी गर्ने भन्ने बारेमा चाहिँ म योजना बनाउँदैछु। 1 वर्ष पनि भइसकेको छैन, 3 हप्ता मात्रै भयो। म साथीहरूलाई बोलाएर पनि तपाईँहरूको सुझाव सल्लाह पनि लिन्छु र हामी मिडियाबाट टाढा पनि छैनौँ र हामीले मिडियालाई चाहिँ तपाईँको बेवास्ता गरेका पनि होइनौँ र बेवास्ता गर्नुपर्छ भन्ने मान्यताको हुने कुरा त हुँदै भएन। अब छिट्टै नै म तपाईँहरूसँग अथवा मिडियाका साथीहरूसँग केही संवाद, किनभने यति धेरै मेस, यति धेरै समस्या मन्त्रालयहरूभित्र थिए कि तपाईँहरूलाई यो पनि थाहा छ कि अब हामी अहिले बजेटको विषयमा पनि काम गर्नुपर्ने सिचुएसनमा छौँ। कामै काम, कामै काम, कामै काम। हामीले एउटा प्रतिबद्धता पनि व्यक्त गरेका थियौँ पार्टीको तर्फबाट चाहिँ काम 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 भनेर। हो त्यो काममा व्यस्त भएर बाहिर देखिएको दृश्य यहाँहरूले भन्नुभएको जस्तो लागेको हुनसक्छ, तर हामी निरन्तर तपाईँहरूसँग संवाद गरेर मिडियाका साथीहरूसँग कुरा गरेरै अगाडि बढ्ने हो। मात्रै के हो भने हामी जिम्मेवार भएर आउँछौँ, मिडियाका साथीहरू पनि जिम्मेवार भएर आउनुभयो पर्यो। श्रमजीवी पत्रकारहरूको हक हितमा पनि सरकार गम्भीर छ। मिडिया इन्डस्ट्रीलाई चाहिँ कसरी तपाईँको बलियो बनाउने भन्ने कुरामा तपाईँहरूले पनि सोच्नु पर्यो, हामी पनि सोच्नको लागि तयार छौँ। मैले मिडियाका साथीहरूलाई एक दिन बोलाएर मन्त्री भएको 1-2 दिनभित्रै मिडिया भिजिट गरेर मात्रै तपाईँको मिडियाको समस्याहरू समाधान गर्ने होइन। हामी एकदमै जिम्मेवारीपूर्वक चाहिँ लागेका छौँ र सुनिरहेका पनि छौँ। पत्रकार मित्रहरूलाई, जस्तो नेपाल पत्रकार महासङ्घका साथीहरूलाई पनि भेटघाट गरेका थिएँ मैले योभन्दा अगाडि। अबका दिनहरूमा त्यो अन्तर्क्रिया अलि बढी होला। म एक दुईटा कुरा जोड्छु। यो हाम्रो अर्को एकदमै ठुलो, म एउटा अर्को व्यस्त भएको कारण पनि यही हो कि यो देशमा आज हामी 21औँ शताब्दी भन्छौँ, तर काठमाडौँबाट यति नजिक काभ्रेमा पनि कभरेजको समस्या छ। म आफै जुन ठाउँको प्रतिनिधित्व गर्छु नुवाकोट, त्यो ठाउँमा पनि कभरेजको समस्या छ। म मन्त्री भएपछि यति धेरै ठाउँहरूबाट यो बारेमा इन्क्वायरी आएको छ कि हरेक दिन चाहिँ हामीले त्यो विषयलाई चाहिँ ह्यान्डल गरिरहेका छौँ। र म मन्त्री हुने बित्तिकै मैले एकदमै महत्त्वपूर्ण मानेको र काम गरिरहेको विषय एउटा कभरेजको कुरा, अर्को क्वालिटीको कुरा। एउटा टिप्छ कि टिप्दैन भन्ने कुरा, अर्को टिपिसकेपछि त्यसको गुणस्तर कस्तो छ भन्ने कुरा। यसमा गम्भीर रूपमा पहल सुरु भएको छ। मैले भने 21औं शताब्दीमा अब कोही पनि जनतालाई चाहिँ यो तपाईँको डिजिटल एक्सेसबाट चाहिँ टाढा राख्ने अधिकार सरकारलाई छैन। त्यही भएर मैले सेवा प्रदायकहरूसँग पनि कुरा गरेको छु। अब कोही पनि व्यक्ति एक वर्षभित्र, एक वर्ष पछाडि कोही पनि व्यक्ति टावर टिपेन अथवा गुणस्तर भएन भनेर मन्त्रालयमा भन्न आउन नपरोस्, त्यो किसिमको कुरा भएको छ। यो नेपाल टेलिकम अथोरिटीसँग पनि कुरा भएको छ, एनटिसीसँग पनि कुरा भएको छ, अन्य अरू प्रोभाइडरहरूसँग पनि त्यस्तो प्रोभिजन छ। विशेष गरी धेरै धेरै जिल्लाभरि नै प्रब्लम भएका सुदूरका ठाउँहरू छन् होइन, सबैतिर काम हुने गरी अहिले एकदमै धेरै टावरहरू खरिदको क्रममा, लगभग 1500 जति टावरहरू चाहिँ खरिदको क्रममा छ नेपाल टेलिकम, र त्योभन्दा बाहेक अन्य टावरहरू पनि खरिदको प्रक्रियामा छ। अन्य प्रोभाइडरहरू पनि त्यसै किसिमले अगाडि बढ्लान् भनेर अपेक्षा गर्न सकिन्छ। र मैले 6 महिनामा एक किसिमको त्यो 1500 जति टावरहरू आइसकेर इन्स्टलेसनमा जान्छन्। एक वर्षको हाराहारीमा चाहिँ नेपालभित्र कभरेजको चाहिँ समस्या नहुने गरी काम गर्नको लागि भनेको छु। अर्को एउटा पनि यो क्वालिटी इन्हान्स गर्नको लागि चाहिँ विशेष गरी नेपाल टेलिकमको चाहिँ यो गुणस्तर वृद्धि गर्नको लागि चाहिँ एउटा काम हिजोबाट सुरु भएको छ। यसको बारेमा म 1-2 दिनमा फर्मल्ली पनि जानकारी दिन्छु। मलाई रिपोर्टिङ पनि भइरहेको छ राम्रो। तपाईँहरूले पनि मलाई अथवा हाम्रो टिमलाई रेस्पोन्स तपाईँको दिन सक्नुहुन्छ, फिडब्याक दिन सक्नुहुन्छ कस्तो भएको छ भनेर। एउटा सामान्य कुरा के, नेपाल टेलिकम अथोरिटीसँग क्षमता छ, नेपाल टेलिकमलाई त्यो चाहिएको छ, जनताको लागि क्वालिटी चाहिएको छ, वर्षौँदेखि त्यो पनि रोकिराखेको छ। त्यसमा पैसा पनि ठुलो खर्च हुने होइन, केही ठुलो बदमासी पनि गर्नु पर्दैन, नहुनुपर्ने कुराहरू हुने, हुनुपर्ने कुराहरू नहुने, त्यसको बाटो मैले खोलिसकेको छु। 5 मेगाहर्ज फ्रिक्वेन्सी चाहिँ नेपाल टेलिकमले पाउने क्रममा छ र त्यसले चाहिँ तपाईँको नेटवर्कको क्वालिटी इन्हान्स गर्छ। टावरमा पनि काम गरिरहेका छौँ। मैले भने ढिलामा 1-1.5 वर्षभित्र चाहिँ यो देशमा टेलिकमको सेक्टरमा चाहिँ एउटा ठुलो माइलस्टोन अचिभ गर्ने गरी हामी अगाडि बढेका छौँ। त्यो रियलाइज हुन्छ। मैले अहिले धेरै डिटेल्समा भन्दा पनि हामी गम्भीरतापूर्वक त्यसलाई अगाडि बढाएका छौँ। ब्याकलगको असारसम्म छापिसक्ने ग्यारेन्टी पनि रोकिएको थियो। म आफैले पहल गरेर चाहिँ बाँकी बजेट, बाँकी करिब 18 लाखको लागि, 17-18 लाखको लागि बजेट इन्स्योर गर्ने काम पनि हामीले गरिसकेका छौँ। र त्यसपछि रेगुलर प्रिन्टिङको लागि त उहाँहरू आफ्नै बजेटले पनि धान्न सक्नुहुन्छ होला। र विशेष गरी चाहिँ अब यो सेक्युरिटी प्रिन्टिङ सेन्टरलाई चाहिँ हामीले इन्हान्स गर्नुपर्ने भनेर चाहिँ अरू थप इन्फ्रास्ट्रक्चरको लागि र अरू कामहरूको लागि, जस्तो प्रमाणपत्रका कामहरू भए, नागरिकताका कामहरू भए, पासपोर्टका कामहरू हुन सक्छन्, जति पनि यसको म्यान्डेट छ प्रिन्टिङ गर्ने, त्यसको लागि चाहिँ के गर्नुपर्छ भन्ने सवालमा, किनभने हामी आफ्नै संस्थालाई बलियो बनाउन हामी अग्रसर भइसकेपछि यसलाई बजेट अभावले हामी राख्दैनौँ र काम गर्न नपर्ने सिचुएसन, नपाउने सिचुएसन त्यो निर्माण हुन दिँदैनौँ। अब यो किन भयो होला यस्तो भन्ने कुराका चाहिँ अनेक कारणहरू हुन्छन्, जुन मैले अगाडिदेखि बोलेको कुराहरूमा पनि यसको जवाफ आइसकेको छ। किन भएन, क्वालिटी किन भएन भन्ने सवालमा अब हामी क्वालिटीको लागि, गुणस्तरको लागि काम सुरु गरिसकेका छौँ। त्यो छिद्रहरू पत्ता लगाइसकेका छौँ, कहाँ कहाँ अनियमितता हुन्थे र कहाँ कहाँ खेल हुन्थे भन्ने कुरा थाहा भइसकेको छ। अब त्यसकै आधारमा चाहिँ हामी गुणस्तरको लागि काम गर्दैछौँ। एउटा कुरा चाहिँ हाम्रा संस्थाहरूलाई बलियो बनाउने जिम्मेवारी पनि हाम्रो हो र जिम्मेवार बनाउने काम पनि हाम्रो हो र मार्केट अनुसार कम्पिटिटिभ प्राइसको लागि काम गर्ने पनि काम हाम्रो हो। त्यो सबै क्षेत्रबाट, सबै एङ्गलबाट हेरेर चाहिँ हामी कसरी चाहिँ त्यो गर्न सकिन्छ भनेर लागिरहेका छौँ, लागिसकेका छौँ। त्यसको परिणामहरू देखिँदै जानेछन्। 2062देखि 2082सम्म विभिन्न सरकारी ओहदामा रहेर चाहिँ पदको दुरुपयोग गरेको सम्भावना भएको व्यक्तिहरूको अनुसन्धानमा लागिसकेका छौँ र मेरो मन्त्रालयभित्र भएका अनियमितताका सवालमा पनि हामीले गम्भीरतापूर्वक हेरिरहेका छौँ। यसमा अनेक तपाईँको सुरक्षाका कुराहरू हुन्छन्, सेन्सिटिभ इन्फर्मेसनहरू हुन्छन्, सबै कुराहरू अहिले बताएर भन्दा पनि समयक्रममा त्यो हुँदै जान्छ। मैले भनिसकेँ कि एउटा कुरा अकाउन्टेबिलिटी, जवाफदेहिता, मैले भने नि त्यो 3 अरबको कुनै सामान 3 वर्षदेखि ल्याएर कसैले राखेको छ र त्यो चलाउन सकेको थिएन भने त्यसको सबभन्दा ठुलो जिम्मेवारी चाहिँ त्यो जसले चाहिँ त्यो निर्णय गर्यो, गरायो र कुन कुन स्वार्थ प्ले भयो त्यसमा, त्यो जिम्मेवार हुनुपर्छ, जिम्मेवार गराइनै पर्छ। त्यसमा कुनै पनि शङ्का छैन। त्यसमा हामी काम गरिरहेका छौँ, अध्ययन अनुसन्धान पनि भइरहेछ। किनभने एकातिर राम्रो काम गर्नु छ भने अर्कोतिर नराम्रो काम गर्नेहरूको लागि चाहिँ उनीहरूलाई पनि जिम्मेवार बनाउनुपर्छ। त्यो गरेनौँ भनेदेखि भोलिका दिनमा पनि गैर जिम्मेवार भएर पदको दुरुपयोग गर्ने टेन्डेन्सी बस्छ, बढ्छ भन्ने कुरामा हामी एकदमै सचेत छौँ। यो व्यस्तताका अनेक कारणहरूमध्ये यी पनि हुन् कि यति धेरै समस्या छ कि तपाईँको समस्या नभएको निकाय एउटा देखाइदिनुहोस् त सञ्चार मन्त्रालयभित्र। कुनै पनि निकाय त्यस्तो छैन जो चाहिँ समस्यामा फसेको छैन। अनि यसै गरी इन्टरनेट र यो तपाईँको सञ्चार प्रोभाइड गर्ने संस्थाहरू पनि तपाईँको विभिन्न कारणले गर्दाखेरि चाहिँ अनेक अनियमिततामा फसेका त्यस्ता कुराहरू धेरै, त्यसका परिणामहरू अघि उहाँले भन्नुभएको जस्तो भाडा तिरिएको छैन, बिजुलीको पैसा तिरिएको छैन, त्यो इन्फ्रास्ट्रक्चरलाई निकाल्नुपर्ने निकालिएको छैन, त्यसको नेगेटिभ इम्प्लिकेसन्सहरू छ होइन। यस्ता समस्याहरू धेरै छन्। त्यो सबै कुराको समाधान दिनको लागि चाहिँ हामी लाग्छौँ होइन। त्यो अहिले कस्तो भने भर्खरै हामीले सुरु गरेका छौँ। हामी अब त्यो सबै कुराहरू अध्ययनको क्रममा पनि छौँ। कुनै पनि समस्या सम्बोधन हुनबाट वञ्चित नहोस् भनेर हामी लागेका छौँ। तर यदि केही छुटेको जस्तो लाग्यो भनेदेखि सचेत गराउने र खबर गर्ने जिम्मेवारी पनि तपाईँहरूको। यति हो, नियत बस कुनै पनि कुरा रोकिन्न। नियत सफेद सफा राखेर जनता र देशको लागि पुरापुर समय दिन हामी लागेका छौँ। तर काहीँ केही कमी कमजोरी भयो र केही छुट्यो भनेदेखि तपाईँहरूले पनि फेरि हामीलाई घचघच्याउनु होला।
सम्पदासँग जोडिएको कार्यक्रमबारे हामी प्रेस मिट गर्न गइरहेका छौँ र आजको यो प्रेस मिटमा आदरणीय काठमाडौँ महानगरपालिकाका कार्यवाहक प्रमुख सुनिता डङ्गोलजी, त्यस्तै गरिकन प्रमुख प्रशासकीय अधिकृत सरोज गरागाईज्यू र हाम्रो वडा अध्यक्षद्वय 3 हाम्रो जुन ठाउँमा कार्यक्रम हुन गइरहेछ त्यसै वडा अन्तर्गतका 27 नम्बर वडा र 25 नम्बर वडाका वडा अध्यक्ष हाम्रो योगेश भर्कीज्यू, राजेश डङ्गोलज्यू र सम्पदा प्रमुख हाम्रो आशामान सङ्गतज्यू र कार्यपालिका सदस्यज्यू र सम्बन्धित निकायका हाम्रा कार्यक्रमसँग सरोकार राख्ने हाम्रो दिपकजी र हाम्रा कर्मचारी मित्रहरू सबैलाई यो कार्यक्रममा हामी स्वागत गर्न चाहन्छौँ र विशेष गरिकन तपाईँ पत्रकार मित्रहरू जसले हामीले गर्न खोजेको कार्यक्रमको सम्प्रेषण गर्न तपाईँहरूलाई आजको यो कार्यक्रममा निम्तो गरेका छौँ र एकमुष्ट सबैलाई म आजको कार्यक्रममा स्वागत गर्न चाहन्छु। सबैलाई स्वागत छ आजको कार्यक्रममा। र आजको प्रेस विज्ञप्तिमा के छ भन्दाखेरि जीवन्त र समृद्ध असनको त्यसको मौलिकता सम्बन्धी आजको यो प्रेस मिट छ र आजको प्रेस मिटमा केही कुराहरू तपाईँलाई वाचन गरेर सुनाउन चाहन्छु। आफ्नो भौगोलिक तथा प्रशासनिक क्षेत्रभित्रका मूर्त, अमूर्त, प्राकृतिक तथा अभिलेख सम्पदाको संरक्षण, सम्वर्धन र प्रबन्धनका लागि काठमाडौँ महानगरपालिकाले निरन्तर काम गरिरहेको छ। यसरी गरिने कामले काठमाडौँको सांस्कृतिक पहिचान, सहरभित्रका परम्परागत जीवनशैली, जात्रा, पर्व, संस्कार, संस्कृति पुस्तान्तरण हुँदै जानेछ। पुर्खाको ज्ञान र सिपले निरन्तरता पाउनेछ। यस क्रममा 2083 वैशाख 5 गते शनिबारको दिन यानि कि भोलि जीवन्त र समृद्ध असन नारासहित असन क्षेत्रमा सामाजिक, सांस्कृतिक तथा परम्परागत गतिविधिहरू प्रारम्भ हुँदैछन्। आधुनिकताभित्र प्रवेश गर्दै गरेको असन बजार यस क्षेत्रमा भएको भौतिक, सम्पदा यस क्षेत्रसँग सम्बन्धित अभौतिक सम्पदाको पुनरुत्थान गर्ने उद्देश्यसहित यो कार्यक्रम थालिने भएको छ। मानवीय तथा सवारी आवागमन चापका कारण पछिल्लो समय काठमाडौँका भित्री सहर क्षेत्रमा व्यवस्थापकीय चुनौती थपिएका छन्। सांस्कृतिक तथा सामाजिक चलनलाई मौलिक स्वरूपमा निरन्तरता दिन कठिन हुन थालेको छ। परम्परागत चिनारी हराउन थालेका छन्। नुनदेखि सुनसम्म अर्थात् जन्मेदेखि मृत्यु पर्यन्तका संस्कार संस्कृतिमा चाहिने सामान पाइने ठाउँ, बिउ बिजन बिरुवा पाइने ठाउँ, परम्परागत उपचार पद्धति भएको र आयुर्वेदिक औषधि पाइने ठाउँ र नासिँदै गएको छ। यसले वस्तु तथा सामान मात्र नासेको छैन, काठमाडौँको पहिचानमा समेत नकारात्मक प्रभाव पारेको छ। यो असर र नकारात्मक प्रभाव रोक्न तथा पुर्खाको ज्ञान सिपमा आधारित धार्मिक, सांस्कृतिक, सामाजिक जीवनशैलीको पुनरुत्थान गर्ने प्रयास हो। जीवन्त र समृद्ध असन कार्यक्रम सम्पदासँग सम्बन्धित काम गर्दा महानगरपालिकाले गुठियार समुदाय तथा सरोकारवालासँग समन्वय गर्ने गरेको छ। नेवार सभ्यतामा आधारित काठमाडौँका सांस्कृतिक तथा सामाजिक चालचलन तथा क्रियाकलापहरू कुनै समयमा सरकारबाट कुनै पनि प्रकारको सहयोग नलिई समुदायले आफ्नै लगानी सहभागितामा चलाउँदै आएका परम्परा हुन् र जनजीवनसँग जोडिएका संस्कार सञ्चालन गर्न आवश्यक पर्ने भौतिक संरचना पनि समुदायकै योगदानमा निर्माण हुने परम्परा हो। समुदायको यो सबलता नै नेवार संस्कृतिको जग हो। यो जग जगाउन असन क्षेत्रमा सामाजिक तथा सांस्कृतिक रैथाने ज्ञान तथा सिपको प्रदर्शनी, गायन, वादन तथा नृत्य लगायत क्रियाकलापहरू सञ्चालन हुनेछन्। त्यस क्षेत्रमा भएका जीवन्त मूर्त अमूर्त सम्पदा बचावट गर्न, संरक्षण र प्रबन्धन गर्न परम्परागत धार्मिक, सांस्कृतिक, सामाजिक तथा परम्परागत व्यापारिक क्रियाकलापको प्रदर्शन र प्रबन्धात्मक क्रियाकलाप सञ्चालन गर्नेछ। वडा नम्बर 27 कालेको नेतृत्व अन्नपूर्ण आरसिटी क्लबसहित स्थानीय क्लब, टोल सुधार समिति, गुठियार, सरोकारवाला र साझेदारहरूको सहभागिता तथा स्थानीय अपनत्व सुरु हुने कार्यक्रम कमिलाछी चोकदेखि असनसम्म, भोटाइटी चोकदेखि असनसम्म र महाबौद्धबाट असनसम्मको क्षेत्रमा सञ्चालन हुनेछ। हरेक शनिबार सञ्चालन हुने कार्यक्रम अवधिमा कार्यक्रम सञ्चालन हुने क्षेत्रमा सवारी साधन प्रवेश निषेध गरिनेछ। कार्यक्रम सञ्चालन अवधिमा जमलतर्फ कमलाछी सिंहढोकाबाट असनतर्फ सवारी प्रवेश गर्न पाइने छैन। यस्तै भोटाइटी कलश ढोकाबाट असनतर्फ प्रवेश पाइने छैन। वीर अस्पतालबाट महाबौद्ध स्तूपतर्फ सवारी प्रवेश निषेध हुनेछ। ओटु गणेश र भोसीको स्थित गणेश मन्दिरबाट महाबौद्ध स्तूपतर्फ प्रवेश पाइने छैन। इन्द्रचोकबाट सवारी प्रवेश रोकिनेछ। मच्छिन्द्रबाल मासा गल्लीबाट मोटरसाइकल समेत प्रवेश रोकिनेछ। देउडा गल्ली हुँदै अगाडि गोसिबोबाट अगाडि प्रवेश पाइने छैन। गोसिबोबाट इनबाल गणेश मन्दिर जान सकिनेछ। गणेश मन्दिरबाट पिलाटु गल्लीतर्फ प्रवेश निषेध हुनेछ। नेकडलाबाट असनतर्फ जान पाइने छैन। कान्तिपथतर्फ ज्यादा अन्नपूर्ण स्कुलबाट भुमुलु गल्लीतर्फ प्रवेश रोकिनेछ। यो क्षेत्र भएर सवारी धनीहरूले वैकल्पिक मार्गको प्रयोग गर्नुपर्नेछ। यस्तै यस दिन असन आउने आगन्तुकहरूले धरहरा भूमिगत पार्किङ, जमलबहाल, दरबार हाई स्कुल तथा अन्य तोकिएका स्थानहरूमा सवारी साधन राखेर पैदल यात्रा असन प्रवेश गर्नुपर्ने हुन्छ। यसरी सञ्चालन गर्ने कार्यक्रमले स्थानीयवासीहरूको उद्यमशीलता तथा व्यावसायिक विकास हुनेछ।
बालबालिका तथा ज्येष्ठ नागरिकलाई निर्वाध सडकमा हिँड्ने अवसर प्राप्त हुनेछ। यसले असन बजारमा मौलिकता बढाउन योगदान दिनेछ। यस्तो वायु प्रदूषण नियन्त्रण र सहरी वातावरणीय सुधारमा योगदान गर्नेछ। वडा 27 ले सञ्चालन गर्ने कार्यक्रम सँगै वडा 25 क्षेत्रमा पनि कार्यक्रम सञ्चालन गर्ने तयारी भइरहेको छ। यसका लागि वडाले समुदाय स्तरमा छलफल सञ्चालन गरिनेछ। छलफलका क्रममा परम्परागत कथन सुन्ने, स्टोरी टेलिङ, धातु कला, माटोबाट सामान बनाउने कला, महसुस यात्रा, न्यासे वनेनु, दबुली पुनरुत्थान कार्यक्रम सञ्चालन गर्नुपर्ने सुझाव प्राप्त भएका छन्। निशुल्क वाटर एटिएम मेसिन सञ्चालन निरन्तर हुनेछ। वैशाख 5 गते नै निशुल्क वाटर एटिएम मेसिन शुभारम्भ हुनेछ। काठमाडौँ महानगरपालिकाभित्र करिब 2 करोड 60 लाख रुपियाँको लागतमा 8वटा वाटर एटिएम बुथ निर्माण भएका छन्। काठमाडौँ महानगरपालिका र उपत्यका खानेपानी बोर्डको समान लागत सहभागितामा निर्माण भएका यी वाटर एटिएमबाट राष्ट्रिय खानेपानी गुणस्तर मापदण्ड 2079 स्तरको पिउने पानी निशुल्क उपलब्ध हुनेछ। नेपाली मौलिक शैलीमा निर्माण गरिएका यी बुथहरूमा 3000 लिटर पानी भण्डारण क्षमता छ। काठमाडौँको खुल्ला मञ्च, राष्ट्रिय सभागृह, दरबार हाई स्कुल बाहिर, वडा नम्बर 17 लिङ रोड, ढल्को चोक, वडा नम्बर 5 नरौने हारीगाउँ, वडा नम्बर 26 परिसर र वडा नम्बर 31 परिसरमा यो प्रणाली जडान पनि भइसकेको अवस्था छ। र मूलत कुरा अहिले हुन गएको यो भोलि असन भोटाहिटी कमलाचीमा चाहिँ स्ट्रिट फेस्टिभल लगायत संस्कृति सम्पदा उत्थानको लागि कार्यक्रम हुने भएको कारणले गर्दाखेरि त्यसमा कुनै पनि कारणबाट यो यातायातले गर्दाखेरि असुविधा हुन सक्ने भएको कारणले गर्दाखेरि हामी यो प्रेस मिट मार्फत यदि कसैले त्यो शनिबारको दिन त्यो ठाउँबाट चाहिँ यातायातको चाहिँ सुविधालाई चाहिँ त्यहाँ जान नसक्ने भएको कारणले गर्दाखेरि त्यहाँभित्र जानेहरूलाई तोकिएको ठाउँमा पार्किङ गरेर र यो भव्य र सभ्य असन उत्सवमा सबैजना सहभागी भइदिनु हुन भन्ने अनुरोध गर्दै आजको प्रेस मिट तपाईँहरूसँग यो जानकारी गर्दछौँ। हस्, धन्यवाद। हाम्रो असनमा अब हुने तपाईँ भोलि आइदिनु भयो भने थाहा हुन्छ कि हारी गाउँ र असनमा के फरक छ भन्ने कुरा तपाईँलाई देख्न सक्नुहुन्छ। किन आजै नै हामीले प्रस्तुत गर्दाखेरि तपाईँहरूलाई त्यो चाहिँ अलिक फरक ढङ्गबाट चाहिँ नहुन सक्ला भनेर भोलि सबैलाई म तपाईँ लगायत चाहिँ तपाईँको मार्फतबाट चाहिँ सबैलाई चाहिँ एकमुष्ट आह्वान गर्दै आजको यो प्रेस मिट
समय कति भयो, कति कति हो भन्ने कुरा
भोलि
11 बजेदेखि बेलुका 7 बजेसम्म।
11 भोलि बिहान चाहिँ 11 बजेदेखि 7 बजेसम्म हुन्छ र सबैलाई चाहिँ भोलि 11 बजेदेखि 7 बजेसम्म असनको मौलिकता हेर्नको लागि चाहिँ निम्तो गर्दै आजको यो प्रेस मिट यहीँ समाप्त भएको घोषणा गर्दछौँ र सबैलाई हार्दिक धन्यवाद पनि व्यक्त गर्दछौँ।
हामीले हाम्रो तर्फबाट, मेरो तर्फबाट जे गर्नुपर्ने, समाजलाई जे दिनुपर्ने हो त्यो प्रयास भइरहेको जस्तो लाग्छ। र अहिले जुन जिम्मेवारीमा म आइपुगेको छु यो मेरो लागि नयाँ ठाउँ हो। नयाँ ठाउँ भएपछि पक्कै पनि मेरा लागि पनि केही समय नयाँ नै हुन्छ र मैले सिक्नुपर्ने कुराहरू एकदमै धेरै हुन्छ। तपाईँहरू अनुभव लिइसक्नु भएको, फरक फरक तरिकाबाट बाहिरबाट निहालिरहनु भएको भएर यहाँहरूसँग धेरै अनुभवहरू छ, धेरै कुराहरू छ, धेरै विगतका सभामुखज्यूहरूबाट भएका राम्रा कामहरू, विगतका सभामुखज्यूहरूबाट हुन गएका त्रुटि कमी कमजोरीहरू यो सबै हजुरहरूको रेकर्डमा छ भन्ने मलाई लाग्छ। त्यस कारणले मेरो चाहिँ अनुरोध यहाँहरूसँग मैले जहिले नै भन्ने गरेको, यो समाज निर्माणमा चाहिँ सबै क्षेत्रको उत्तिकै भूमिका हुन्छ। जिम्मेवारी कसै कसैको केही जिम्मेवारी आउने मात्रै हो, तर भूमिका चाहिँ धेरै सबै खाले जिम्मेवारीमा रहनुभएका नागरिकहरूको हुने भएर मलाई चाहिँ राम्रा नजिरहरू छन् भने बताइदिनु भयो भने म त्यो राम्रा नजिरहरूलाई कपी गर्ने, अझ त्यसलाई राम्रो बनाउने कोसिस गर्नेछु र खराब नजिरहरू छ, त्रुटिहरू छन् भने त्यसलाई मबाट नहोस् भन्नलाई तपाईँहरूले बेलैमा इन्डिभिजुअल्ली पनि, त्यस्तो धेरै फर्मल्ली अफिसियल्ली पनि पर्दैन, त्यति गरिदिनु भयो भने मेरो त्यसबाट मेरो अपेक्षा के हो भने मेरो व्यक्तिसँग होइन, म एउटा इन्स्टिट्युसनको नेतृत्व गरिरहेको छु। यो इन्स्टिट्युसनलाई सदैव हामीले सदा चाहिँ एउटा स्वदेशबाट मात्रै होइन, विदेशबाट हेर्दाखेरि पनि यो इन्स्टिट्युसनको सम्मान रहिरहोस्, यसले जे दिनुपर्ने हो यसको मूल्य मान्यतामा बसिरहोस्, काहीँ त्यहाँबाट नचुकियोस् भन्ने मेरो चाहना हुन्छ। त्यस कारणले म व्यक्तिसँग कहिले पनि केन्द्रित नभइकन यहाँहरूले त्यो इन्स्टिट्युसन राम्रोको लागि अनि विशेषतः नेपाली जनताले यो इन्स्टिट्युसनबाट जे अपेक्षा गरेको छ त्यो अपेक्षा चाहिँ उहाँहरूले गरेको भन्दा 10% बढी नै दिन सकियोस्, हाम्रा अझ बेटर गर्न सकियोस् भन्ने कुरामा यहाँहरूको साथ र सहयोग पाउने मेरो अपेक्षा छ। मलाई चाहिँ कमी कमजोरी भयो भने सुनाइदिनु भयो भने म सुधार्न एकदमै त्यो मेरो त्यति चाहिँ मसँग शक्ति छ, म तुरुन्तै स्वीकार्न सक्छु, माफी पनि माग्न सक्छु गल्तीहरू भयो भने भोलिका दिन नदोहोऱ्याउनलाई। तर त्यसमै साथीहरूले खेलिदिन थाल्नुभयो भने अब हामी पनि मान्छे नै हो, हाम्रो पनि तपाईँको मनोबलहरू गिर्न सक्छ। त्यो गर्दाखेरि यसले मलाई चाहिँ घाटा हुनसक्छ व्यक्तिगत रूपमा, तर यसले मलाई भन्दा धेरै ठुलो घाटा समाजलाई हुन्छ। त्यस कारणले कहिलेकाहीँ हामी के झुकिन्छौँ भने त्यो मान्छेलाई प्रहार गर्यो भनेदेखि चाहिँ अथवा त्यो इन्स्टिट्युसनलाई प्रहार गर्यो भनेदेखि चाहिँ क्षणिक रूपमा हामीलाई फाइदा हुन्छ भन्ने लाग्छ, तर त्यसले चाहिँ धेरै ठुलो समाजलाई यति ठुलो असर गरिरहेको हुन्छ, त्यसले काहीँ न काहीँ तपाईँलाई भविष्यमा गएर गिल्टी फिल हुन्छ आफैलाई कि मैले त्यति बेला यो नगर्न पाएको भए हुन्थ्यो भनेर। त्यसमा यसको मतलब फेरि म के भन्दै छैन भने सबै कुराहरू लुकाइदिनुहोस् भन्दै छैन, सार्वजनिक गरिदिनुहोस्, जनतालाई जानकारी दिइदिनुहोस्, तर त्यो जानकारी दिने प्रक्रिया चाहिँ त्यो सिस्टम चाहिँ एकदमै सुसंस्कृत होस् अनि अलिकति संवेदनामा हामीले चाहिँ जनताको चेतनाको लेभल, हाम्रो भूगोल अनि हामीले चाहिँ अहिलेको करेन्ट सिनारियो अनि कसरी चाहिँ अहिलेको चाहिँ निर्वाचन भएर कसरी यो संसद बन्न गयो अनि त्यसपछि जनताले के अपेक्षा गरे भन्ने यी कुराहरू अब जेनजी उमेर समूहको हाम्रा भाइ बहिनीहरूले जुन मृत्युवरण गर्नु पर्यो, यी यावत कुराहरू यसको चाहिँ काहीँ न काहीँ रिलेसन हुन्छ। त्यही भएर पत्रकार साथीहरू चाहिँ साँच्चै नै महत्त्वपूर्ण। अब यो सुरक्षा कवच भन्छ नि, सदनको चाहिँ कानुन निर्माण गर्ने ठाउँको चाहिँ हजुरहरू चाहिँ साँच्चै नै त्यो विद्वान पत्रकारहरू हो भन्ने मलाई लाग्छ। अनि त्यहाँभित्रको व्यवस्थापन पनि हजुरहरूबाटै भइदियोस् भने हाम्रो अपेक्षा हुन्छ क्या। हामी चाहिँ कसलाई नआइज न त अनि तपाईँ आउनु हुँदैन, तपाईँ माथि चढ्न हुँदैन भन्न हामीलाई त्यो एकदम गाह्रो हुन्छ हामी सबैजनालाई। त्यस कारणले हजुरहरूले नै यसलाई चाहिँ व्यवस्थापन गरिदिएर हजुरहरूले नै हामीलाई सहजीकरण गरिदिनु भयो भने हामी चाहिँ यसमा अझ खुसी हुन्छौँ। हामीलाई बरु छुट्टै रूपमा हामी त्यहाँ यस्तो तपाईँहरूले यसो गरिदिनु भयो भने हामी यसो गर्छौँ है भन्नु भने हामी त्यसमा सहजीकरण गर्न कोसिस गर्छौँ। तर हामी आफैलाई चाहिँ अब भनौँ न भर्खर हिजो युट्युब खोलेको साथी होला अथवा 25 वर्ष पत्रकारिता गरेको होला, अब क्यामेरा बोकेर आएपछि अथवा बुम भन्छ होइन, बोकेर आएपछि हजुरको चाहिँ हामीले कसरी चाहिँ नआऊ मेरो अगाडि, तिमी माथि नउक्ल्यौ अनि तिमी चाहिँ उमेर पुगेको छैन, तिमी अनुभव छैन भने हामीलाई त त्यो भन्न सक्दैनौँ नि त, भन्न पनि मिल्दैन। सबैले सिक्ने भनेको त बिस्तारै बिस्तारै सिक्दै सिक्दै जाने नै हो। तर यसमा पनि तपाईँहरूको यस्तो राम्रो अब यो सङ्घीय मामिला पत्रकार समाज होइन हजुरहरूको, सरी संसदीय मामिला पत्रकार समाज जुन तपाईँहरूको छ, अनि तपाईँहरूले नै बेला बेलामा बस्ने, छलफलहरू गर्ने, त्यसमा यसरी पालो गरौँ अनि त्यहाँ भिडभाड नगरौँ, अनि त्यहाँ चाहिँ अब जस्तो अस्ति कसैले भन्दै हुनुहुन्थ्यो मलाई, एउटा प्रश्न हजुर एकजनाले गर्नुभएको छ, त्यो प्रश्नको उत्तर प्रश्नै सकिएको छैन, त्यो प्रश्नको उत्तर आउन त कता कता, अनि अर्को यस्तो प्रश्न गरिदिन्छ अर्को साथीले, त्यो अघिल्लो प्रश्नको उत्तर दिने त्यहाँ इन्भाइरोमेन्ट नै भन्दैन, अनि त्यो पछिल्लो प्रश्नले चाहिँ त्यो एकदम इरिटेट बनाइदिन्छ अथवा चाहिँ त्यसले खुसी ल्याइदिन्छ जे भनौँ। अनि त्यस कारणले कमसेकम एकजना पत्रकारले प्रश्न सोधिसकेपछि त्यो प्रश्नको उत्तर आउन्जेलसम्म पर्खिदिने, त्यो पनि मिल्छ कि मलाई थाहा छैन है, फेरि यो हजुरहरूले मिलाउने कुरा हो। त्यस कारणले यस्तो चाहिँ अलिकति मिलाएर जानु पाए हुन्थ्यो भन्ने हो। र आज समय दिनुभयो, तपाईँहरू सबैजनाले समय निकाल्नुभयो, धेरै लामो पनि छैन, आज कार्यक्रमहरू धेरै छन्। अब म मेरो ठाउँबाट अनवरत एकदमै मेरो अहिलेको हुटहुटी चाहिँ मलाई चाहिँ के लाग्छ भने विकास, समृद्धि अनि खुसी भन्ने कुरा चाहिँ मैले प्राप्त गरेपछि मेरो छोराले, मेरो नातिले प्राप्त गर्ने हो भन्ने लाग्छ। म चाहिँ छोराछोरीलाई सम्पत्ति जोडिदिने, छोराछोरीको लागि विकास गरिदिने भन्नेबाट अलि अगाडि नै छु जस्तो लाग्छ। मैले पहिला भोग्न पाउनु पर्यो भन्न खोजेको चाहिँ कानुन निर्माण पनि हामीले आजै गर्नुपर्ने काम, भोलि नै गर्नुपर्ने काम जति छिटो हामीले गर्न सक्यो नागरिकले त्यति छिटो त्यसबाट चाहिँ जे प्राप्त गर्नको लागि हामीले कानुन बनाउँछ त्यो प्राप्ति गर्न सक्नुहुन्छ। हामीले डिले गर्नु भनेको चाहिँ बिस्तारै हाम्रो 5 वर्ष छ अथवा हाम्रो यति वर्ष छ, हामी बिस्तारै गरे भइहाल्छ नि भन्ने भनेको चाहिँ त्यसले यति ठुलो इम्प्याक्ट पारेको हुन्छ समाजलाई, जुन कुरा हामीले मूल्याङ्कनै गर्न सक्दैन, त्यसको भ्यालु नै हामीले गर्न सक्दैन।
त्यही भएर चाहिँ एकदमै फास्टमा काम गर्ने तयारी छ। फास्टको अर्थ जे पाए त्यही गर्ने होइन, त्यसलाई त्यसका चाहिँ विधि प्रक्रिया कानुन संविधान यसलाई चाहिँ अक्षरशः पालना गरेर कहीँ पनि कमी कमजोरी नहुने किसिमबाट काम गर्ने तयारीमा हामी छौँ। त्यसमा तपाईँहरूको साथ र सहयोग निरन्तर पाउने अपेक्षा गरेको छु। मेरो तर्फबाट यही नै होला। म तपाईँहरूसँग सधैँ फ्यामिलियर नै हुन चाहन्छु। त्यति धेरै आवश्यकभन्दा बढी सभामुख भनेर बुढो नबनाइदिनु होला। हाम्रो समाज चाहिँ कस्तो छ भने हामी पहिला पहिला राजनीति मान्छेहरू चाहिँ भुँडी लागेको अनि अलिकति त्यस्तै क्या, अब राजनीति नेता भनेर नेताको चिनाइ नै त्यस्तो थियो क्या। अलिक त्यो कोट पनि त्यो हाफ कोट के स्टक कोट जस्तो होइन, वाइस कोट हजुरले लगाएको जस्तो त्यस्तो लाउने होइन, अनि त्यसपछि पेट ठुल्ठुलो गर्ने, अनि हिँडाइ पनि त्यस्तै होइन, अनि जुत्ता छ भने खोलेर राखेर चप्पल लाएर हिँड्ने होइन, त्यस्तो होइन। हामी चाहिँ चप्पल लाउने हरेकलाई जुत्ता लाउने बनाउनुपर्छ, साइकल चढ्ने हरेकलाई मोटरसाइकल र गाडी चढ्ने बनाउनुपर्छ, देश धनी बनाउनुपर्छ, जनताहरूलाई धनी बनाउनुपर्छ, त जनताको हरेक जनताको अनुहारमा खुसी ल्याउनुपर्छ। मैले भन्ने गरेको चाहिँ गिटी कुट्नेले पनि मेरो सरकार छ नि साथी, थाहा छ तँलाई यो पटक त अहिले त भनेर गफ गरोस्, विनोद चौधरीले नि त्यही गफ गर्नुहोस्, बिरामी भएर अस्पताल गएको बिरामीहरूले नि हामीले यसपटक आउने बित्तिकै कसैलाई फोन नगरिकन बेड पाएँ नि भनेर चाहिँ कुरा गरोस्, यो अस्पतालले कति राम्रो सेवा दियो हामीलाई भन्योस्। स्कुलमा जाँदाखेरि चाहिँ मलाई अनुभव छ, कुनै बेला बाबुराम भट्टराई चाहिँ प्रधानमन्त्री हुँदै गर्दाखेरि उहाँको भाइ पनि हुनुहुन्छ होइन, एकजना सायद भाइ जस्तो लाग्छ, अनि उहाँको भाइलाई भन्यो भने चाहिँ सेन्ट जेभियर्समा र सेन्ट मेरिजमा चाहिँ भर्ना गर्न पाइन्छ भन्ने एउटा हल्ला फैलिएको थियो क्या बजारमा। भनेको अब त्यो समाजबाट चाहिँ हामी टाढा जानुपर्ने अवस्थामा अब हामी पुग्नुपर्छ भन्ने लाग्छ। त्यस कारणले अब धेरै भाषण हुन्छ, फेरि अब नेता भइसकेर आएको मान्छे पनि त्यहाँ लामो होला। मेरो यति नै हो भनाइ। यहाँहरूसँग फेरि यहाँहरूको जिज्ञासाहरूमा म आफ्नो उत्तर दिने कोसिस गर्छु, जानिन सकिनँ भने पछि सिकेर दिन्छु। लगभग धेरै जसो त यहाँहरूबाट सुझाव सल्लाह नै पाइयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु। समस्याहरू अब लामो समयदेखि काम गरिरहनु भएको साथीहरूले, सचिवालयको साथीहरूलाई थाहा नै छ। त्यसलाई हामीले कहाँ कसरी समाधान गर्न सकिन्छ भनेर यहाँले मलाई इन्फर्मल भेट्दाखेरि पनि जुन गेटको विषय, अहिले भित्र प्रवेश गर्ने विषय र माथि जाने विषयको जटिलता भन्नुभएको थियो र त्यो कुरा मैले तत्कालै तुरुन्तै नै मैले सचिवालयको साथीहरूलाई जानकारी पनि गराएको थिएँ। अब अहिलेको अवस्था यहाँहरू सबैलाई थाहै छ। हामी यो काम चलाउनको लागि अहिले सदन चलाइरहेका छौँ। जुन ठाउँमा त्यो आफैमा पर्मानेन्ट ठाउँ नभएको हुनाले अहिलेलाई सहज गर्नको लागि अब त्यसलाई अब एक दिन पानी परिरहेको बेलामा चाहिँ तपाईँहरू भिज्नुभयो भनेर भोलिपल्टै टेन्टको व्यवस्था भयो जस्तो लाग्छ। भनेको त्यस्तै केही हामीले अहिले गर्न सक्ने टेम्पोररी, अहिले भर्खरै यहाँले टेबल एउटा राख्ने कुराहरू गर्नुभएको छ, त्यसलाई हामीले टेबल राखेर भिडियो पत्रकार साथीहरूलाई अलिक सहज हुने के गर्न सकिन्छ अहिलेको अवस्थामा। हामी अब धेरै ढिला हुँदैन जस्तो लाग्छ। नयाँ भवनमा जान पनि हामी सायद छिटै नै नयाँ भवनमा प्रवेश गर्छौँ। त्यो भइसके पछाडि त धेरै नै सहज होला भन्ने लाग्छ। र नयाँ भवनमा पनि त्यस्तो केही असहजहरू फिल भयो भने फेरि यसै गरी बसेर भएको संरचनालाई कसरी युटिलाइज गर्न सकिन्छ त्यो गरौँला। र यहाँहरूको जिज्ञासा जुन लबीको विषय छ, लबीको विषयलाई पनि मैले बानेश्वरमा नि यहाँहरूलाई फोटो खिच्न, यहाँहरूको कुराकानी गर्न भित्र अनुमति नै नदिएको त जस्तो लाग्दैन। त्यहाँ हजुरहरूले अनुमति लिएर भित्र गएर प्रमुख प्रतिपक्षी दलको नेताको मिटिङदेखि सबै ठाउँ यहाँले खिचिरहे जस्तो लाग्छ मलाई। सबैलाई नभएको होला, तर त्यो चाहिँ अनुमति लिएर गइरहेको देखिन्छ। अलि इजी एक्सेस होस् भन्ने यहाँहरूको बुझाइ हो जस्तो लाग्छ, एक्सेस चाहिँ नभएको नै होइन होला। र अब पूर्व सभामुखज्यूहरूले पनि अब मलाई लाग्दैन त्यस्तो धेरै एक्सेस नदिएको त मलाई लाग्दैन, तैपनि मैले मेरो कार्यकालमा बढीभन्दा बढी तपाईँहरूले मलाई व्यक्तिगत रूपमा भन्दा नि यो इन्स्टिट्युसनकै विषय, जनताको विषय, सदनको विषय, कानुनका विषय, कानुन निर्माणको विषयलाई लिएर आउने भएर मेरो एक्सेस त गाह्रो हुन्छ जस्तो मलाई लाग्दैन। म अहिले पनि सजिलै एक्सेसकै मान्छे र सायद मेरो टेलिफोन त यहाँहरू सबै यहाँ उपस्थित भएको सबै पत्रकारले मलाई फोन गर्नु भएको छ भने तपाईँहरूको फोन 50-60% भन्दा माथि त उठेकै हुन्छ मेरो। अनि त्यसमा पनि नचिनेको नम्बरहरू चाहिँ मलाई पछिल्लो समय यो निर्वाचनको लगतै चाहिँ त्यो लाख मसँग 18,000 भन्दा बढी रिड गर्न बाँकी त मेरो एउटा डिभाइसमा नै म्यासेजहरू छ। अनि त्यो चाहिँ मेरो क्यापासिटीले भ्याएन। अब जुन मलाई नगरे नै हुने म्यासेज पनि मलाई आएर थुप्रिएपछि त्यो गाह्रो अप्ठ्यारो केही भएको हो, तर अब बिस्तारै होलो हुँदै जान्छ किन काम बाँडफाँड हुँदै गएको छ सबैतिर। त्यस कारणले म मेरो अब मलाई फोन आउँदाखेरि बढी मलाई यही विषयसँग सम्बन्धित आउने भएर फोन पनि कम हुँदै जान्छ। भेट्ने साथीहरूले पनि एकचोटि भेटाए मान्छेले एक महिना दुई महिना त भेट्नै चाहँदैन, मैले बोलाए पनि सकेसम्म म बिजी छु भन्नुहुन्छ उहाँहरूले नै। त्यस कारणले चाहिँ भेटघाट पनि गर्न सकिन्छ। यो चाहिँ हाम्रो संस्कारै यस्तो छ कि हामीले कमसेकम यो हाम्रो हामी एकदम सामाजिक रूपमा चाहिँ हामी साँच्चै नै धनी समाज हो क्या। नेपालको समाज चाहिँ विश्वको देशहरू तपाईँहरूले हेर्नुभयो भने हामी यति धेरै सम्मान गर्न खोज्छौँ, यति धेरै माया गर्न खोज्छौँ, यति धेरै चासो राख्छौँ। त्यो आफैमा राम्रो कुरा पनि हो। यसले समाज निर्माणमा चाहिँ आत्मीयता बढी गर्छ हाम्रो। त्यही भएर पनि फेरि अलि बढी म अलि इजी एक्सेस हुने मान्छे नै पनि हो। अब कहाँ कहाँदेखि मान्छेहरू आउनुहुन्छ होइन, अब सायद वर्ष दिनमा एकचोटि मात्रै काठमाडौँ आउनुहुन्छ। काठमाडौँ आएको बेलामा एकचोटि भेटेर एउटा फोटो खिचौँ भनेर भनिरहेको मान्छेलाई नखिच भनेर नभेटिदिनु भनेको चाहिँ उहाँमाथि ठुलो अन्याय भएको, अपमान भएको जस्तो मलाई फिल हुन्छ। त्यस कारणले म त्यस्तो नगरौँ भन्ने नै हो। त्यस कारणले एक्सेस दिन कोसिस गर्छु। मलाई त पत्रकार, कैयौँ पत्रकारहरू हुनुहुन्छ जसलाई मैले जीवनमै सधैँ भेट्न चाहेँ, कहिले पनि भेट्न पाएन। मैले नै पनि मैले त्यो भोगेकै छु। पत्रकारकै कुरा गरौँ न, हामी अरू नेताको कुरा नगरौँ। कैयौँ पत्रकार साथीहरू हुन्छ जसलाई मैले भेट्नलाई बहुत प्रयास गरेँ तर भेट्न सकिनँ, त्यसो प्रयासै गर्न छोडेँ भनेको हुने त यस्तै हो होइन। त्यही भएर अब मलाई त्यस्तो नहोस्, मैले चाहिँ मलाई प्रयास गरिसकेपछि भेट्न दिने त्यो म कोसिस गर्छु। गेटको विषयमा हामीले अघिल्लो पटक नै कुरा गरेँ, यो सुरक्षाले हेर्ने रहेछ। ठ्याक्कै यो सचिवालयले भन्दा नि यो अर्को अर्को डिपार्टमेन्ट भएको हुनाले उहाँसँग बसेर बोलाएर अब कसरी सकिन्छ, सकियो भने अब यो पनि यही टेम्पररी अहिलेको हुन्जेल मात्रै अप्ठ्यारो हो जस्तो लाग्छ। जब हामी सिस्टममा गइसकेपछि त सबै कुरा मिलिहाल्छ, त्यति धेरै यहाँहरूले त्यो तनाव अप्ठ्यारो भोग्नु नपर्ला जस्तो लाग्छ। अर्को अब विभेदहरू केही हो कि भन्ने कुराहरू चाहिँ हेर्छु, हेरेर त्यसपछि अब फेरि सबै कुरा यो बहाना जस्तो नहोस्, सबै कुरा चाहिँ अब यो टेम्पररी भवनमा युज गरिरहेछौँ अनिखेरि के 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 मिलिरहेको हुँदैन। अब अस्ति सामान्य राष्ट्रपतिज्यू आउँदै गर्दा नि हामीलाई त्यहाँ गाह्रै भइरहेको थियो कि उहाँलाई माथि उकाल्न पर्ने, त्यो भर्याङबाट उक्लिन गाह्रो होइन, अब साङ्ग्रो छ उहाँको प्रोटोकल होइन, अब यो फेरि अब सबै कुरा नमानेर नि भएन, त्यसका अप्ठ्याराहरू होला। अर्को यहाँले पासको कार्डको कुराहरू गर्नुभएको छ, यो के केसम्म म्यानेज गरेर जान सकिन्छ र जुन चाहिँ फेरि नजिर बस्न जान्छ र अनि हामीलाई चाहिँ फेरि अर्को एउटा समूहले आएर हामीलाई हामीमाथि विभेद भयो भन्नुभयो भने त्यसको हामीले कसरी जवाफ दिने भने यसलाई अलि लामो सोचेर गर्नुपर्ने। र अर्को यहाँले अहिले नियमावलीको मसौदा तयार भइरहेको हुनाले त्यसमा चाहिँ एउटा त नियमावली मसौदामा नै आफ्नो प्रवेश चाहियो, पाउनु पर्यो, हामीलाई थाहा पाउनु पर्यो, हामीले पनि सल्लाह सुझाव दिनु पाउनु पर्यो भन्ने यहाँहरूको कुरा। अर्को चाहिँ अब हामी अलिकति अगाडि बढिरहेछौँ तर फेरि ब्याक हुन नपरोस्, नहुनुहोस् भन्ने जुन सुझाव छ तपाईँहरूको, किन हामी त सबैजना उज्यालोतिर जानुपर्नेमा कता अँध्यारोतिर फर्किने हो कि भन्ने चिन्ता तपाईँहरूले जुन गर्नुभएको छ त्यसको मेरो ध्यान आकर्षण पनि भएको छ। हामी पनि त्यही हो, लोकतन्त्र भनेको नै मैले त भन्ने पनि गरेको छु, वाक स्वतन्त्रता भनेर जसले जसलाई नि भन्न पाइयो। अब कानुनमा बसेर, विधि विधानमा बसेर, संविधानमा बसेर बोल्न पाउने, बोल्न मिल्ने कुराहरू बोलेर, यदि बोल्न नपाउने र बोल्न नहुने कुराहरू गऱ्यो भने त फेरि कारबाहीको भागीदार त उहाँ आफै हुने हो। त्यस कारणले त्यसमा चाहिँ सकेसम्म सबैलाई सम्बोधन गर्ने किसिमबाट अगाडि बढौँला भन्ने लाग्छ। अरू चाहिँ ठिक छ, फेरि बस्दै बस्दै जाउँ, छलफल गर्दै जाउँ। सुझावहरू टिपेको छु, मेरो साथीहरूले पनि टिप्नु भएको छ होला। मेरो भनाइ पनि संसदीय सरी यो हामी प्रतिनिधि सभाको नियमावली बनाउने कुरामा पनि तपाईँहरूको इजी एक्सेस होस्, त्यहाँको छलफलहरू तपाईँहरूले थाहा होस् भन्ने नै हो तपाईँहरूको। र अन्य समितिहरू जुन समितिभित्र हुने छलफलहरू, बहसहरू, अब विगतका प्र्याक्टिसहरू पनि, अब म सुनवाई समिति, उद्योग समिति लगायत म पनि एक दुईवटा समितिमा बसेर काम गरेर पनि आइसकेका हुनाले विगतका प्र्याक्टिसहरू पनि हेरेको छु। तर मेरो भनाइ चाहिँ मैले तपाईँहरूसँग अघि पनि भने, मेरो एउटा अनुरोध चाहिँ के हो भने विगतका कैयौँ प्र्याक्टिसहरू होला जसलाई हामीले अब छोड्नुपर्ने हुनसक्छ, विगतका कैयौँ नजिरहरू होला जसलाई अब हामीले छोड्नुपर्ने हुन्छ because of अबको तपाईँ हामीभन्दा पछिल्लो जेनेरेसनको अपेक्षा, अहिलेको प्रविधि अनि अहिलेको समाजको बनोट होइन, यी यावत कुराहरूले गर्दाखेरि विगतका केही नजिरहरूलाई बिस्तारै हामीले छोड्दै जानु पनि पर्न सक्छ। त्यस कारणले त्यसलाई हजुरहरूले सबै चाहिँ पहिलाका नजिर थियो त्यस कारणले हुनैपर्छ भन्ने भन्दा नि त्यो अहिलेको लागि चाहिँ सुइटेबल छ कि छैन एउटा त्यो हेरौँ। अर्को चाहिँ नयाँ नजिरहरू स्थापित गर्दै पनि जानुपर्ने हुनसक्छ हामीले, जबकि अबको समाजलाई त्यो आवश्यक छ।
अबको देशको लागि त्यो आवश्यकता छ भने त्यो गरौँ। तर तपाईँहरूले भनेको कुरामा म गम्भीर छु, मलाई जानकारी छ। त्यस कारणले हामी कुनै पनि कुरालाई हामी त लाइभ गरेर सबै कार्यक्रम गर्नुपर्छ भन्ने उद्देश्य बोकेर आएको मान्छेहरू हो। त्यस कारणले हामी लुकाउनुपर्छ, छिपाउनुपर्छ भने जनतालाई जाने। म त विधेयक ड्राफ्ट गर्दैमा 100% विधेयक ड्राफ्ट गर्नुभन्दा अगाडि चाहिँ तपाईँको स्टेक होल्डरहरूसँग बसौँ, पटक पटक बसौँ। म यसै पटकको तपाईँको चाहिँ बजेटको अधिवेशनलाई नै हामीले अलिकति फरक के गर्न सकिन्छ त्यसमा काम गरिरहेको छु। त्यस कारण त्यसमा त हामी सचेत छौँ।
तपाईले भनिसक्नुभयो लेखा समिति भनेको धेरै महत्त्वपूर्ण समिति, समिति सबै महत्त्वपूर्ण छन्, लेखा समिति धेरै महत्त्वपूर्ण समितिभित्र पर्दछ। अब मैले यो सभापतिको पद अब प्राप्त गरिसकेपछि यो जवाबदेहिता र यो जिम्मेवारी मैले प्राप्त गरेको छु। म यसलाई मेरो विगतको अनुभव, मेरो योग्यता क्षमताले भ्याएसम्म यसलाई आर्थिक सुशासन र वित्तीय अनुशासन कायम राख्ने गरी म यो लेखा समितिलाई अगाडि बढाउनेछु। विगतका केही विसङ्गतिहरू पनि छन्, अब ती दोहोरिनेवाला पनि छैन। त्यसैले अहिलेको मुलुकको माग भनेको आर्थिक अनुशासन र वित्तीय सुशासन, यो कायम नगरेर मुलुक अगाडि बढ्दैन र सुशासनको अनुभूति पनि हुँदैन। कुनै पनि मुलुकको विकास त्यो देशमा आर्थिक अनुशासन कायम छ कि छैन भन्ने कुराले त्यो देशको आर्थिक विकासलाई त्यसले निर्धारण गर्छ। त्यसैले अब हामीले यसलाई सुशासनको अनुभूति दिलाउने हो भने पहिलो सुधार सङ्घदेखि लिएर स्थानीय तहसम्म र विभिन्न निकायहरूमा आर्थिक अनुशासन, वित्तीय सुशासन कायम राख्नुपर्छ। यसको अर्को विकल्प छैन। मैले यो कुरालाई प्रमुख एजेन्डाको रूपमा लिएको छु र त्यही रूपले म अगाडि बढ्छु।
विगतदेखि नै यो खालको समितिहरू चल्दै आएको छ। विगतका के कमजोरी औँल्याउनु भएको छ र आगामी नयाँ चाहिँ के कार्यदिशा निर्धारण गरेर यहाँ अगाडि बढ्नुहुन्छ?
धेरै कुराहरू त पछि खुल्दै जाला र एउटा कुरो म के भन्छु भन्दाखेरि अख्तियार आयोग, अख्तियार दुरुपयोग निवारण आयोगलाई देखाउने, सतर्कता केन्द्रलाई देखाउने, लेखा समितिलाई देखाउने जो ढिलासुस्ती भएको छ काममा, अब यो कुरा पनि हुन दिइएन। मौजुदा नेपालको संविधान र ऐन कानुनभित्र बसेर तत्तत् सम्बन्धीका सबै मन्त्रालय, विभाग होलान्, कार्यालय होलान्, सङ्घ संस्था होलान्, उनीहरूले काम गर्नुपर्छ। अब यसमा ढिलासुस्ती गर्नु हुँदैन। त्यसो भएका कारणले पहिलो कुरा त्यो अब काम नगर्ने मान्छे विभिन्न बहानाका कारणले काम नगरेर बस्नेलाई पनि अब छुट छैन। त्यसैले अब यो परम्परा तोडेरै जानुपर्छ। केही कुरा गर्दाखेरि लेखाले समाउँछ कि, केही कुरा गर्दा अख्तियारले समाउँछ कि, केही कुरा गर्दा सतर्कता केन्द्रले समाउँछ, त्यो होइन। मौजुदा ऐन कानुन र त्यो परिधिभित्र बसेर गर्ने कुरो समयमा गर्नुपर्छ र जनताले त्यसको सेवा पाउनुपर्छ, त्यो अनुभूति हुनुपर्छ। र सर्भिस डेलिभरीमा अब कसैले कम्प्रोमाइज हामी गर्दैनौँ र जहाँसम्म विकासका कुराहरूमा पनि समयमा त्यो सम्पन्न गर्नुपर्छ। त्यसैले गर्दाखेरि यी निकायहरूलाई देखाएर भाग्न पाइँदैन अब। त्यसैले मेरो पहिलो ध्यान यसमा पनि जान्छ र वित्तीय अनुशासन र सुशासन, आर्थिक सुशासन पहिलो मेरो एजेन्डा हुन्छ। म सबै दलसँग सल्लाह पनि लिन्छु, विज्ञहरूसँग पनि लिन्छु। मेरो एउटै मात्र यो एजेन्डा हुन्छ, यो कायम गरेर अगाडि बढ्ने हो। र म समितिका आदरणीय मान्य सदस्यज्यूहरूसँग पनि यही अपेक्षा मैले राखेको छु। त्यसैले गर्दाखेरि अब फरक ढङ्गले अहिलेको चेतना, अहिलेको परिवेशलाई हेरेर अब पनि हामीले यो देशलाई ठिक ढङ्गबाट व्यवस्थापन गर्न सकेनौँ भने अबको कुनै औचित्य हामीसँग रहँदैन। त्यसैले यो मैले चुनौती पनि मेरो लागि अवसर पनि छ। त्यसैले गर्दाखेरि म दृढताका साथ यो समितिलाई अगाडि बढाउँछु।
नीति 365, निरन्तर तपाईसँगै।